संगठित संस्था तह 4 र 5 को तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस मोडेल सेट प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आज मिति 2083 भदौ महिनाको 3 गते बुधबार। आजको यस क्लासमा रहेर हजुरहरूलाई मैले यो मोडेल सेटबाट क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। जतिले पनि संगठित संस्था तह 4 र 5 को तयारी गर्दै हुनुहुन्छ है, तपाईहरू सबैजना यो क्लासमा जोडिनुहोस्, यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोस् है। आजको यो क्लासमा चाहिँ हजुरलाई मोडेल सेटका क्वेसनहरू हजुरलाई मैले आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा चाहिँ प्र्याक्टिस गराउँछु है। ल, अब एक्जाम आउन त्यति धेरै तपाईको समय पनि छैन है। आज तपाईको चाहिँ भदौको 3 गते, अब तह 5 को एक्जाम हुनलाई 1 महिना मात्रै बाँकी छ हेर्नुहोस् है। तह 5 को एक्जाम हुनलाई चाहिँ 1 महिना मात्रै बाँकी छ है। तपाईको चाहिँ तह 4 को एक्जाम हुनलाई तपाईको चाहिँ है 31 दिन बाँकी छ है। राम्रोसँग तयारी गर्नुहोस्, राम्रोसँग तपाईको चाहिँ है प्र्याक्टिस गर्नुहोस् है। ल, अब लगभग युट्युबका है विद्यार्थीहरू जोडिने क्रममा पनि हुनुहुन्छ है, जोडिने क्रममा हुनुहुन्छ, जोडी पनि सक्नु भएको छ है। आजको यो क्लासमा चाहिँ हजुरलाई है केही क्वेसनहरू मैले मोडेल सेटका केही क्वेसनहरू प्र्याक्टिस गराउँछु है। ल, अब पहिलोमा सुरुमा तपाईको चाहिँ टपिक रहेको छ है। टपिक भन्नाले पनि च्याप्टर रहेको छ। अब यो भित्र धेरै तपाईले टपिकहरू हेर्नुपर्छ। सुरुमा तपाईको मैले च्याप्टरबाट राखिदिएको छु, भूगोल, वातावरण र जनसङ्ख्या भन्ने च्याप्टरबाट है हजुरलाई चाहिँ 10 मार्क्सको क्वेसन सोध्ने हो है। यो च्याप्टरबाट चाहिँ हजुरलाई मैले क्वेसन राखिदिएको छु। पहिलो क्वेसन हेर्नु होला है। ल हेर्नुहोस् त, पहिलो क्वेसनले के भन्दैछ भन्दा अफ्रिका महादेशको है नाइल नदी कुन सागरमा मिसिन्छ भन्छ क्वेसनले। हेर्नुहोस् है, सबैजनाले प्र्याक्टिस गर्नु होला है, सबैजनाले मजाले है धैर्य गरेर मजाले तपाईँको चाहिँ एकदम डिसिप्लिन भएर हैन राम्रोसँग तयारी गर्नु पर्यो है। ल भन्नुहोस् त, अफ्रिका महादेशको है नाइल नदी चाहिँ कुन सागरमा मिसिन्छ होला? लाल सागर, अरब सागर, भूमध्य सागर, त्यसै गरी कालो सागर। कुन सागरमा होला? कुन सागरमा होला भन्नुहोस् त? कुन सागरमा गएर मिसिन्छ? भूमध्य सागर है। यो भूमध्य सागर भनेपछि तपाईँको तीनवटा है महादेशको चाहिँ बिचमा रहेको सागर हो क्या भूमध्य सागर भने। जस्तै तपाईँको चाहिँ यो भूमध्य सागर भयो हैन, मानौँ तपाईँको इक्जाम्पल यो भूमध्य सागर भयो मानौँ है, भूमध्य सागर भयो। यसको उत्तरमा चाहिँ तपाईँको युरोप महादेश छ हेर्नुहोस् है, यो तपाईँको चाहिँ उत्तरमा युरोप महादेश छ। अनि त्यसै गरी यसको तपाईँको चाहिँ दक्षिणमा है, दक्षिणमा तपाईँको चाहिँ अफ्रिका महादेश छ हेर्नुहोस्, ख्याल गर्नु होला है, अफ्रिका महादेश छ। अनि त्यसै गरी यसको पूर्वमा चाहिँ तपाईँको युरोप भइसक्यो हैन, एसिया महादेश छ है, एसिया महादेश छ, बुझ्नुभयो नि। हो तपाईँको चाहिँ यो अफ्रिका महादेशको है नाइल नदी चाहिँ यही भूमध्य सागरमा गएर मिसिन्छ। यो भूमध्य सागर चाहिँ तपाईँको तीनवटा महादेशको बिचमा छ हेर्नुहोस् है, तीनवटा महादेशको चाहिँ है बिचमा रहेको छ। ल जानिराख्नु होला है त। ल त्यसपछि क्वेसन नम्बर 2 मा हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्दा नेपाल है विश्वको कतिौँ भूपरिवेष्टित मुलुक हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल चाहिँ विश्वको कतिौँ भूपरिवेष्टित मुलुक हो भन्ने क्वेसन छ। अप्सन एमा 20औं, बीमा तपाईँको 21औं, सीमा 22औं, अप्सन डीमा 23औं है। यो तपाईँको फ्री क्लास मात्रै हो, युट्युबका विद्यार्थीहरूलाई पनि केही सहज होस् भनेर है तपाईँलाई प्र्याक्टिस गराओ। यदि तपाईँले चाहिँ क्लासै लिएर पढ्छु म है, 97 67 95 0 855 है मैले क्लासै लिएर पढ्छु भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है त, नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। केही बुझ्नुपर्ने छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्ने है, क्लासको लागि मात्रै होइन हेर्नुहोस्, बुझ्नुभयो नि। केही बुझ्नुपर्ने छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। ल भन्नुहोस् त, नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र होला? कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो विश्वको नेपाल? कतिौँ? 21औं है, 21औं। ल 21औं भनेका धेरैजनाले मिलाउनु भएको छ। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् हजुरको है, क्वेसन नम्बर 3 ले के भन्दैछ हेर्नुहोस् त, पहाडी जिल्लामा नगरपालिका घोषणाका लागि है न्यूनतम कति जनसङ्ख्या आवश्यक पर्छ भन्ने क्वेसन हेर्नुहोस् है। पहाडी जिल्लामा चाहिँ हेर्नुहोस् त, पहाडी जिल्लामा नगरपालिका हुनका लागि है, पहाडी जिल्लामा नगरपालिका हुनका लागि थोरैमा न्यूनतम है कति जनसङ्ख्या आवश्यक पर्छ है? कति जनसङ्ख्या आवश्यक पर्छ? 20,000, 25,000, 30,000, 40,000। ल भनिदिनुहोस् सबैजनाले है, सबैजनाले भन्नुहोला है, सबैजनाले भन्नुहोला है, सबैजनाले भन्नुहोला। यो फ्री क्लास मात्रै हो है, यो भनेको तपाईँको फ्री क्लास मात्रै हो। युट्युबका विद्यार्थीहरू पनि धेरै सेल्फ स्टडी गर्ने हुनुहुन्छ क्या हैन, तपाईँहरूलाई सहज होला भनेर मैले यसरी तपाईँलाई चाहिँ मोडेल सेटका क्वेसनहरू प्र्याक्टिस गरायो। हेर्नुहोस् है, क्लासमै जोडिनु भयो भने तपाईँको टपिक वाइज मजाले तयारी हुन्छ। ल भन्नुहोस् त, पहाडी जिल्लामा नगरपालिका घोषणाका लागि, नगरपालिका हुनका लागि है न्यूनतम कति जनसङ्ख्या आवश्यक पर्छ? कति जनसङ्ख्या? 40,000 है, 40,000 जनसङ्ख्या आवश्यक पर्छ। हेर्नुहोस् है, 40,000 जनसङ्ख्या आवश्यक पर्छ। बुझिराख्नु होला है, बुझिराख्नु होला, जान्नुपर्छ। ल त्यसपछि 4 नम्बरमा हेर्नुहोस् त, पोकली झरना कुन जिल्लामा पर्छ भन्ने क्वेसनले है, पोकली झरना कुन जिल्लामा पर्छ भन्ने क्वेसनले हेर्नुहोस् त, पोकली झरना कुन जिल्लामा पर्छ भन्ने क्वेसनले अप्सन एमा खोटाङ, बीमा तपाईँको चाहिँ ओखलढुङ्गा, सीमा हेर्नुहुन्छ भने सोलुखुम्बु, अप्सन डीमा भोजपुर है। पोकली झरना कुन जिल्लामा पर्दछ भन्नुहोस्? नेपालको भूगोलबाटको क्वेसन हो है, नेपालको भूगोलबाटको क्वेसन है। ल भन्नुहोस् त, पोकली झरना कुन जिल्लामा पर्छ? पोकली झरना कुन जिल्लामा पर्छ? सबैले मिलाउने है, सबैले मिलाउने। हेर्नुहोस्, पढ्नुपर्छ है। यो प्रिटेस्टमा फेल हुनुभयो भने धेरै तपाईँ चाहिँ है, तपाईँको चाहिँ 100 भन्दा बढी संस्थानहरू छन्, त्यसको मेन इक्जाम दिन पाउनुहुन्न। हेर्नुहोस् है, फेरि तपाईँले यो इक्जाममा फेल हुनुभयो, प्रिटेस्टमा फेल हुनुभयो भने वैशाखमा इक्जाम दिनुपर्छ है। वैशाखमा खुल्छ, अब तपाईँको खुल्दैन, अब तपाईँको एकैपटक वैशाखमा खुल्ने हो। हेर्नुहोस् है, ओखलढुङ्गा भन्नुभएको छ, ओखलढुङ्गा भनेका है अप्सन बी भनेका धेरैजनाले मिलाउनु भएको छ। ल त्यसपछि 5मा हेर्नुहोस् त, क्वेसन नम्बर 5ले के भन्दैछ भन्दा आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ भन्ने क्वेसनले है, आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? उपभोक्ता है, तपाईँको चाहिँ अपघटक, त्यसै गरी परजीवी, उत्पादक। आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ भन्छ क्वेसनले है। आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? ल सबैले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु पर्छ। हेर्नुहोस् है, मजाले पढ्नु पर्यो, हेर्नुहोस् मजाले पढ्नु पर्यो है। तह 5 को इक्जाम आउनलाई 1 महिना मात्रै बाँकी छ, अब ठ्याक्कै तपाईँको 1 महिना बाँकी छ है। अब तपाईँको चाहिँ अहिले भदौको आज 3 गते, असोजको भदौपछि असोजको तपाईँको चाहिँ 3 गते तह 5 को एक्जाम छ, बुझ्नुभयो नि, तह 5 को एक्जाम छ है। ल के भन्नुभयो? अप्सन डी भन्नुभएको छ उत्पादक। के रहेछ? उत्पादक है, उत्पादक। हेर्नुहोस् त, वनस्पतिले आफै खाना बनाउँछ भने त्यसलाई तपाईँको चाहिँ उत्पादक भनिन्छ क्या। वनस्पतिले आफै खाना बनाउनलाई उत्पादक भनिन्न र भनिन्छ हैन। ल अब त्यसपछि तपाईँको चाहिँ 5वटा क्वेसन हामीले इतिहास र संस्कृति भन्ने च्याप्टरबाट हेर्छौँ। हेर्नुहोस् है, यो भित्र पनि तपाईँले चाहिँ 3-4वटा हैन टपिकलाई हेर्नुपर्छ है। अनि तपाईँले चाहिँ इतिहास र संस्कृति भन्ने च्याप्टरबाट हजुरलाई 10 मार्क्सको क्वेसन सोध्ने हो है। अब 6 नम्बरमा हेर्नु होला, हामीले तपाईँको चाहिँ 6 देखि 10 सम्म इतिहास र संस्कृतिलाई हेर्छौँ है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा युफ्रेटस र तपाईँको चाहिँ टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो भन्ने क्वेसनले है। अप्सन एमा हेर्नुहुन्छ भने बगदाद, बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ दमास्कस है, त्यसै गरी तपाईँको सीमा हेर्नुहुन्छ भने तेहरान, अप्सन डीमा काबुल। ल भन्नुहोस् के हुन सक्ला एन्सर यसको है। दोभान भनेपछि मिसिने ठाउँ है, मिसिने ठाउँलाई चाहिँ दोभान भनिन्छ, जोडिने ठाउँ, मिसिने ठाउँलाई चाहिँ दोभान भनिन्छ है। तपाईँको चाहिँ यो युफ्रेटस र टिग्रिस नदी चाहिँ मिसिने ठाउँमा कुन सहर छ, कुन सहर छ ल भन्नुहोस् त, कुन सहर होला, कुन सहर होला? बगदाद भन्ने सहर छ क्या है, बगदाद भन्ने सहर छ। पहिले सोध्या पनि छ हेर्नुहोस् है, लोकसेवातिर पहिले सोधिसकेका क्वेसन हो, बुझ्नुभयो नि, लोकसेवातिर पहिले सोधिसकेका क्वेसन पनि हो है। ल त्यसपछि क्वेसन नम्बर 7 मा हेर्नुहोस्, है। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्दा नेपाल भ्रमण गर्ने पहिलो भारतीय है राष्ट्रपति को हुन् भन्ने क्वेसनले है। कहिलेकाहीँ यो खालको क्वेसन पनि सोधिन सक्छ, जान्नुपर्छ है। लोकसेवा तयारी गर्ने विद्यार्थीले सबै पढ्नुपर्छ, हेर्नुहोस् है, सबै क्वेसनहरू हेर्नुपर्छ हैन, सबै क्वेसनहरू हेर्नुपर्छ है। अब तपाईँको चाहिँ कुनै क्वेसनहरू सजिला पर्छन्, कुनै क्वेसनहरू गाह्रो पर्छ हैन, त्यो भएर सबै क्वेसनलाई चाहिँ समेटेर मिक्स गरेर है पढ्नु पर्यो है त। ल, नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति को हुन् भन्ने क्वेसन छ। अप्सन एमा डाक्टर तपाईँको चाहिँ सर्वपल्ली राधाकृष्णन, बीमा तपाईँको डाक्टर राजेन्द्र प्रसाद, सीमा जवाहरलाल नेहरू, अप्सन डीमा जाकिर है हुसेन। ल भनिदिनुहोस्, ल भनिदिनुहोस् है, के हुन सक्ला त? नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति को होलान्? पहिलो राष्ट्रपति को रहेछन्? अप्सन बी भन्दै हुनुहुन्छ। धेरैजनाले मिस्टेक पनि गर्नुभएको छ, मिस्टेक गरेकाले सच्याउने है, मिस्टेक गरेकाले सच्याउने डाक्टर राजेन्द्र प्रसाद है त, डाक्टर राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसाद। ल त्यसपछि क्वेसन नम्बर 8 मा हेर्नुहोस् त। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्दा हजुरको, ल हेर्नुहोस् है, क्वेसन नम्बर 8 मा हेर्नु होला, सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो भन्छ क्वेसनले। हेर्नुहोस् त, सोमवंशी राजाहरूको चाहिँ शासन केन्द्र कहाँ थियो भन्ने क्वेसन छ। अप्सन एमा भक्तपुर, बीमा तपाईँको काठमाडौँ, सीमा पाटन, अप्सन डीमा गोदावरी है। सोमवंशी राजाहरूको चाहिँ शासन केन्द्र कहाँ थियो? सोमवंशी राजाहरूको शासन केन्द्र नेपालको इतिहासबाट क्वेसन है, नेपालको इतिहासबाटको क्वेसन हो। सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ रहेको थियो? कहाँ रहेको थियो? ल सबैले मिलाउनुहोस्, ल सबैले मिलाउनुहोस्, सबैजनाले मिलाउनु पर्यो है, सबैजनाले मिलाउनु पर्यो। हेर्नुहोस् अप्सन डी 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 भन्दै हुनुहुन्छ गोदावरी। कहाँ रहेछ? गोदावरी है त, गोदावरी है, गोदावरी। ठ्याक्कै तपाईँ चाहिँ है लाइभ क्लासमा बस्ने हो, यो फ्री क्लासमा बसेर प्र्याक्टिस गर्ने हो, आफ्नो तयारीलाई एकदम राम्रो बनाउने हो भने तपाईँ ठिक है तपाईँको चाहिँ बेलुका 6:30 चाहिँ है क्लासमा, यो युट्युबको फ्री क्लासमा जोडिने है त। ल 9 मा हेर्नुहोस् त, प्रतापपुर मन्दिर कहाँ पर्दछ भन्छ क्वेसनले है। कहिलेकाहीँ यो खालका क्वेसन पनि सोधिन्छ, ख्याल गर्नु होला। प्रतापपुर मन्दिर कहाँ पर्दछ? पशुपतिनाथ, स्वयम्भू, बौद्धनाथ, त्यसै गरी चाङ्गु नारायण है। पहिले सबै सोधिसकेका क्वेसन हुने नि है, पहिले सबै सोधिसकेका क्वेसन हुने, हेर्नुहोस्, बुझ्नुभयो नि, पहिला सबै तपाईँको चाहिँ सोधिसकेका क्वेसन हो है। ल भनिदिनुहोस् त हजुर, प्रतापपुर मन्दिर कहाँ पर्छ? आउँदैन भने पनि गेस गर्ने क्या, प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ, सबै तपाईँको मिल्छ भन्ने छ र सबै मिल्छ भन्ने छैन नि है, कुनै कुनै मिस्टेक हुन्छ, कुनै तपाईँको चाहिँ मिल्छ होइन। अनि तपाईँको चाहिँ यो क्लास सकिएपछि रेकर्डेड आउँछ है। अब मिस्टेक गरेका तपाईँको चाहिँ यो लाइभ क्लासमा बसेर मिस्टेक गरेका क्वेसनहरू रेकर्डेडमा हेरेर मिलाउने है। ल के रहेछ, के रहेछ? स्वयम्भू है। पशु तपाईँको चाहिँ प्रतापपुर मन्दिर भनेपछि स्वयम्भूमा रहेको छ, हेर्नुहोस् है, स्वयम्भूमा पर्छ, जानिराख्नुहोस् है त। ल अब त्यसपछि क्वेसन नम्बर 10 मा हेर्नु होला। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्दा थारू कुन भाषा परिवार अन्तर्गत पर्दछ भन्ने क्वेसनले है। थारू चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्छ होला? भोट बर्मेली, ड्रबिङ, भारोपेली, आग्नेय। ल भनिदिनुहोस् है, थारू भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्छ है? थारू चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्छ? ल यसलाई पनि मिलाउनुहोस् ल फटाफट फटाफट है। यो तपाईँको प्र्याक्टिस क्लास मात्रै हो है, अब डिटेलली पढेको जस्तो चाहिँ हुँदैन हैन, त्यही पनि केही सहज होला युट्युबका विद्यार्थीहरूलाई हैन। फ्री क्लास तपाईँको चाहिँ सेल्फ स्टडी गर्दै हुनुहुन्छ हैन, तपाईँहरूलाई केही सहज होला भनेर मैले यसरी तपाईँको चाहिँ मोडेल सेटका क्वेसनहरू प्र्याक्टिस गराइदिए। हेर्नुहोस् धेरैले है कल म्यासेज गरेर मोडेल सेटका क्वेसनहरू प्र्याक्टिस गराइदिनु सर, हामीलाई गाह्रो भयो सेल्फ स्टडी गर्ने विद्यार्थीहरूलाई भनेर धेरैले भन्नुभएको थियो क्या है। त्यो भएर मैले थोरै टाइम म्यानेज गरेर भए पनि युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइदिइरहेको छु है। के भन्नुभएको छ, के भन्नुभएको छ? अप्सन सी भन्दै हुनुहुन्छ भारोपेली है। थारू भाषा चाहिँ तपाईँको यो भारोपेली भाषा परिवार अन्तर्गत पर्छ है। ल अब त्यसपछि हामीले तपाईँको चाहिँ अर्को च्याप्टर छ तपाईँको आर्थिक पक्ष र विकास भन्ने च्याप्टर छ। यो च्याप्टरलाई पनि हजुरले हेर्नुपर्छ है। यो च्याप्टरबाट पनि हजुरलाई 10 अङ्कको क्वेसन सोधिन्छ हेर्नुहोस् है, संगठित संस्था तह 4-5 को तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो आर्थिक पक्ष र विकास भन्ने च्याप्टरबाट पनि 10 अङ्कको क्वेसन सोधिन्छ। यसबाट हजुरलाई 5वटा क्वेसन सोधियो है। ल अब 11 हेर्नुहोस्, अब सबैजनाले प्र्याक्टिस गर्ने है। 11 मा हेर्नु होला, क्वेसन नम्बर 11 ले के भन्दैछ भन्दा आर्थिक वर्ष 2083-84 मा नेपालको आर्थिक वृद्धि है कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्छ क्वेसनले। हेर्नुहोस् त, आर्थिक वर्ष है 2083-84 मा नेपालको आर्थिक वृद्धि है कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसनले अप्सन एमा तपाईको चाहिँ 5%, बीमा तपाईको 6%, सीमा 7%, अप्सन डीमा 8%। ल यसलाई पनि मिलाउनु पर्यो है, यो क्वेसन पनि मिलाउनु पर्यो। हेर्नुहोस् है, यो क्वेसन पनि मिलाउनु पर्यो, यो क्वेसन पनि मिलाउनु पर्यो। ल यसलाई पनि मिलाउनुहोस् फटाफट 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 फटाफट। 8%, 7% है। ल आफूले जानेको त भन्ने होइन, आफूले जानेको भन्ने हो। ल ठिक छ है, 7% भनेकाले चाहिँ मिलाउनु भएको छ। अब मिस्टेक गरेकाले सच्याउने है। यो लाइभ क्लासमा जतिले मिस्टेक गर्नु भएको छ एकछिनपछि रेकर्डेड आइहाल्छ है, रेकर्डेडमा बसेर फेरि मिलाउनु होला अहिले मिस्टेक गरेका क्वेसनहरू होइन। ल 12 मा हेर्नुहोस् त, नो वर्क नो पे केसँग सम्बन्धित छ भन्ने क्वेसन है। अब तपाईँको काम छैन भने तलब पनि छैन भन्न खोजेको के भनेको, नो वर्क भन्यो भने काम छैन भने तपाईँको चाहिँ पे होइन, तपाईँको चाहिँ पैसा पनि छैन, तलब पनि छैन। केसँग सम्बन्धित छ? औद्योगिक नीतिसँग सम्बन्धित छ कि मौद्रिक नीतिसँग सम्बन्धित छ कि राजस्व नीतिसँग सम्बन्धित छ कि व्यापार नीतिसँग सम्बन्धित छ है। नीति भनेको नियम भनेर बुझ्नु पर्यो है हजुर, बुझ्नुभयो नि? नीति भनेको नियम भनेर बुझ्दा हुन्छ है। ल नो वर्क है नो पे केसँग सम्बन्धित होला? नो वर्क नो पे केसँग सम्बन्धित होला? केसँग सम्बन्धित होला? ल भन्नुहोस् त, औद्योगिक नीतिसँग क्या है, औद्योगिक नीतिसँग सम्बन्धित छ। केसँग रहेछ? औद्योगिक नीतिसँग सम्बन्धित छ है, औद्योगिक नीतिसँग सम्बन्धित छ। त्यसपछि अब 13 नम्बरमा हेर्नु होला, यो क्वेसन पनि लगभग सबैले मिलाउनुहुन्छ। हेर्नुहोस् त, क्वेसन नम्बर 13 ले के भन्दैछ? सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भएको हो भन्ने क्वेसन हेर्नुहोस् है। सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भएको हो भन्ने क्वेसन छ। अप्सन एमा आर्थिक वर्ष 2080-81, 2081-82, 2082-83 र 2083-84 है। आर्थिक तपाईँको चाहिँ सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भएको? ल भन्नुहोस् त, सोह्रौँ योजना चाहिँ कुन आर्थिक वर्षदेखि सुरु भएको? यो सोह्रौँ योजना सम्बन्धी त तपाईँहरूलाई मैले प्र्याक्टिस पनि गराएको होइन, युट्युबका विद्यार्थीहरूलाई है प्र्याक्टिस पनि गराएको छु मैले। सोह्रौँ योजना भयो, दीर्घकालीन सोचबाट होइन, केही क्वेसनहरू प्र्याक्टिस भइसकेको छ। अब त्यहाँ गएर एकपटक सर हेरे पनि हुन्छ है। ल सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भएको रहेछ? कुन आर्थिक वर्षदेखि सुरु भएको रहेछ? आर्थिक वर्ष 2081-82 बाट होइन, आर्थिक वर्ष 2081-82 बाट सुरु भयो। 5 वर्षको है, 5 वर्षको हुन्छ है योजना भनेपछि 5 वर्षको रहेको छ। त्यसपछि 14 मा हेर्नुहोस्, नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् त, नेपालमा चाहिँ सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने है संस्था कुन हो भन्ने क्वेसन छ है। अप्सन एमा नेपाल टेलिकम, बीमा तपाईँको वर्ल्डलिङ्क, सीमा मर्कन्टाइल, अप्सन डीमा एनसेल। ल यो क्वेसन पनि सबैले मिलाउनुहुन्छ है, यो क्वेसन पनि सबैजनाले मिलाउनुहुन्छ। हेर्नुहोस् है, मलाई जहाँसम्म लाग्छ सबैजनाले मिलाउनुहुन्छ है, सबैजनाले मिलाउनुहुन्छ। अब बेसिकदेखि पढेपछि सजिलो हुन्छ नि क्वेसनलाई मिलाउन हैन। एकैपटक तपाईँको चाहिँ मोडेल सेटका क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा गाह्रो पनि हुन्छ क्या है। ल भन्नुहोस् त के रहेछ, नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था भनेपछि कुन संस्था रहेछ? कुन संस्था रहेछ? मर्कन्टाइल भन्दै हुनुहुन्छ है, मर्कन्टाइल, मर्कन्टाइल, ल मर्कन्टाइल। त्यसपछि 15 मा हेर्नुहोस्, क्वेसन नम्बर 15 ले के भन्दैछ, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो भन्ने क्वेसनले। हेर्नुहोस् त, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र चाहिँ कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा साउदी अरब, बीमा तपाईँको चाहिँ मलेसिया, सीमा दक्षिण कोरिया, अप्सन डीमा कतार है। ल नेपालले चाहिँ सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन होला? नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन होला? ल भन्नुहोस्, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र। यो क्वेसन पनि सबैले मिलाउनुहुन्छ। ल सबैले मिलाइदिनुहोस् त, सबैले मिलाइदिनुहोस्, ल सबैले मिलाउनुहोस् हौ। अप्सन डी भन्नुभएको छ धेरैजनाले, कतार है, कतार रहेको छ। नेपालले श्रम सम्झौता सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र भनेपछि कतार है। ल अब त्यसपछि हामीले तपाईँको अर्को च्याप्टरलाई हेर्छौँ है, शासन पद्धति र संविधान भन्ने च्याप्टर छ हेर्नुहोस् है। यो शासन पद्धति र संविधान भन्ने च्याप्टरबाट पनि तपाईँलाई 10 अङ्कको क्वेसन सोध्ने हो है। यहाँबाट पनि 10 अङ्कको क्वेसन सोध्छ। यसमा तपाईँले 5-6वटा च्याप्टरहरू हेर्नुपर्छ क्या, यो भित्र टपिकहरू हेर्नुपर्छ यो भित्र रहेर पनि है। अब यसबाट हामीले 5वटा क्वेसन हेरौँ। हेर्नुहोस् त क्वेसन नम्बर 16 मा विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन हो भन्ने क्वेसन है। अब देख्दा सजिलो छ क्वेसन हैन, यही क्वेसन सोध्यो भने पनि धेरैजनाले बिगार्ने हुनुहुन्छ। ल भन्नुहोस् त, विश्वको सबैभन्दा लामो संविधान भएको राष्ट्र कुन हो? देश राष्ट्र कुन हो? अमेरिका, भारत, चीन, त्यसै गरी नेपाल है। विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन होला? कुन होला? ल भन्नुहोस् कुन होला है, कुन होला भन्नुहोस् त? अमेरिका हो कि भारत? भारत है, भारत हो। हेर्नुहोस् अमेरिका होइन है, भारत हो, ख्याल गर्नु होला है। ल त्यसपछि क्वेसन नम्बर 17 मा हेर्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा भएको थियो भनेर क्वेसनले सोध्यो। हेर्नुहोस् है, नेपाल अधिराज्यको संविधान 2015 है कहिले घोषणा भएको थियो भन्ने क्वेसनले अप्सन एमा विक्रम सम्वत 2015 फागुनको 1 गते, माघको 1 गते, चैत्र 1 गते, वैशाखको 1 गते है। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा भएको थियो है? नेपाल अधिराज्यको संविधान 2015 भनेपछि नेपालको तेस्रो संविधान पनि हो हैन। कति हो संविधान रे? नेपालको तेस्रो संविधान पनि हो है, नेपालको तेस्रो संविधान पनि हो है। यो संविधान चाहिँ कहिले घोषणा भयो त भन्ने क्वेसन। यो तपाईँको चाहिँ नेपालको संविधान त लगभग तपाईँलाई मैले क्वेसन प्र्याक्टिस गराएको छु युट्युबमा हैन। ल भन्नुहोस् त के रहेछ एन्सर है, के रहेछ यसको एन्सर? ल सबैले मिलाउनुहोस्, सबैले मिलाउनुहोस्, सबैले। 2015 फागुनको 1 गते भन्नुभएको छ। विक्रम सम्वत 2015 फागुनको 1 गते चाहिँ नेपाल अधिराज्यको संविधान 2015 घोषणा भएको थियो है। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 18 मा नेपालको वर्तमान संविधानको धारा 252 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्छ क्वेसन हेर्नुहोस् है। नेपालको वर्तमान संविधानको धारा 252 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए राष्ट्रिय मानव अधिकार आयोग, अप्सन बी राष्ट्रिय दलित आयोग, अप्सन सी राष्ट्रिय है महिला आयोग, अप्सन डी राष्ट्रिय समावेशी आयोग। भन्नुहोस् है, यो लाइभ क्लासमा बसेको र रेकर्डेड तपाईँको चाहिँ हेरेकोमा धेरै फरक हुन्छ है, ख्याल गर्नुहोला है। लाइभ क्लासमा बसेर प्र्याक्टिस गरे र रेकर्डेड हेरेर प्र्याक्टिस गरेकोमा धेरै फरक हुन्छ है। ल भन्नुहोस् त, नेपालको वर्तमान संविधानको धारा 252 मा के सम्बन्धी व्यवस्था छ? के सम्बन्धी व्यवस्था छ? ए ल मिलाउनुहोस् सबैजनाले, के सम्बन्धी व्यवस्था छ? के सम्बन्धी व्यवस्था छ? राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था छ, राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था छ है। ल राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था छ, जानिराख्नुहोस् है त। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ? नेपाल है, नेपाल औपचारिक रूपमा कहिले गणतन्त्रात्मक मुलुक घोषणा भएको हो भनेर क्वेसनले सोध्यो हेर्नुहोस् है। इम्पोर्टेन्ट छ क्वेसन, ख्याल गर्नुहोला। नेपाल चाहिँ औपचारिक रूपमा, औपचारिक भनेपछि नियम अनुसार भनेर बुझ्नु पर्यो है, औपचारिक रूपमा कहिले गणतन्त्रात्मक मुलुक घोषणा भएको? अप्सन ए विक्रम सम्वत 2063 वैशाखको 11 गते है, 2064 चैत्र 28 गते, 2065 जेठको 15 गते, 2072 असोजको 3 गते। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको एन्सर है? नेपाल औपचारिक रूपमा कहिले गणतन्त्रात्मक मुलुक घोषणा भएको हो भनेर क्वेसनले सोधेको छ हेर्नुहोस् है। ल सबैले मिलाउनुहोस् त, सबैले मिलाउनुहोस्। Option C C C C भन्दै हुनुहुन्छ है, अप्सन सी भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2065 है, जेठको कति गते रहेछ? जेठको 15 गते है, जेठको 15 गते। यिनी क्वेसनलाई टिपेर नोट बनाउनुलाई हेर्नुहोस्, बुझ्नुभयो नि। ल अब 20मा हेर्नुहोस् त, लोकतन्त्र शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो भनेर क्वेसनले सोध्यो हेर्नुहोस् है। लोकतन्त्रको उत्पत्ति चाहिँ है, लोकतन्त्र शब्दको उत्पत्ति चाहिँ कुन भाषाबाट भएको हो भन्ने क्वेसन छ है। अन्तिम गरौँ है, लगभग टाइम पनि भइसकेको छ, उता क्लासमा जानुपर्ने छ, होइन भने तपाईँलाई मैले मजाले अझ धेरै क्वेसनहरू प्र्याक्टिस गराउने मन थियो होइन। अब क्लास पनि लिनुपर्छ हेर्नुहोस्, यसपछि मेरो लगत्तै क्लास छ है, त्यो भएर सबै तपाईँको चाहिँ हजुरहरूलाई मात्रै प्र्याक्टिस गराउन सम्भव पनि छैन क्या है। युट्युबमा तपाईँको फ्री क्लास हो होइन। ल लोकतन्त्र शब्दको उत्पत्ति कुन भाषाबाट भएको? ग्रिक, ल्याटिन, फ्रेन्च, त्यसै गरी अङ्ग्रेजी है। ल भन्नुहोस् त, ल भन्नुहोस्, मिलाउनुहोस् मिलाउनुहोस् मिलाउनुहोस्, मिलाउनु पर्यो है, मिलाउनु पर्यो हेर्नुहोस्, मिलाउनु पर्यो है, मिलाउनु पर्यो। अप्सन ए भन्नुभएको छ ग्रिक है, ग्रिक भाषाबाट आएको है, ग्रिक भाषाबाट। हेर्नुहोस् त, लोकतन्त्र शब्दको उत्पत्ति चाहिँ ग्रिक भाषाबाट भएको हो है। ल यिनै क्वेसनलाई चाहिँ हजुरले एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसनहरू हजुरलाई मैले आजको यो क्लासमा है, यो मोडल सेटको प्र्याक्टिस सेसनको क्लासमा हजुरलाई मैले प्र्याक्टिस गराएँ। यिनै क्वेसनलाई चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, यहाँबाट सोधिन सक्छ हेर्नुहोस् है। अब भोलिको क्लासमा चाहिँ बचेका टपिकहरूबाट है, अरू तपाईँको धेरै टपिक छ, अरू बचेका टपिकहरूबाट प्र्याक्टिस गराउन म फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छु। यदि तपाईँले चाहिँ क्लासै लिएर पढ्छु है, 9767 95 0855 है, मैले क्लासै लिएर पढ्छु, सरले पढाएको राम्रो लाग्छ मलाई है, मैले बुझ्छु भन्ने लाग्छ भने हजुरले यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल यति भयो तपाईँको आजको यो क्लास। बाँकी अब भोलि है तपाईँ चाहिँ ठिक 36मा चाहिँ है युट्युबमा चाहिँ जोडिनु होला भन्दै म लाइभ प्र्याक्टिस सेसनको क्लासबाट, यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद।